हामीले चाहिँ बालेनसँग धेरै नै आकाङ्क्षा बढिराख्यौँ क्या। बालेन आएपछि तुरुन्तै काम हुन्छ, आजको भोलि हुन्छ। भैँसी 9 महिनासम्म एउटा मान्छेलाई बच्चा पाउनलाई 9 महिना लाग्छ, हो कि होइन?
हो।
तर हामीले बालेन सरकार आएपछि आज प्रेग्नेन्ट भयो भोलि नै बच्चा पाउनु पर्ने, यो बालेनले गरिदिनु पर्ने जस्तो क्या। यो यस्ता 36 वर्षसम्म चाहिँ निदाएर बस्ने, अनि 4 महिनामा बालेनले यो गरेन ऊ गरेन, बालेनले यसो गर्यो, भैँसी बिहान भने नि बालेनले गर्दा भैँसी बिहान भन्छ नि। यहाँ त यतिसम्म निच गिरेर बोल्न थाले नि। किन यो सरकारलाई यति हेप्छन्, किन यो सरकारलाई यति पेल्छन्, किन सरकार मौन बसेर कि तिमीहरूलाई कारवाही नगरेर? यो कुराको जवाफ देऊ तिमीहरू। जे मलाई त्यही एउटा सम्मानीय प्रधानमन्त्रीलाई इज्जत गर्न सक्दैनौ भने तिमीहरू कुन क्याटेगोरीको भन्ने कुरा त्यहाँबाट पनि मूल्याङ्कन हुन्छ। जसले आफूले अरूलाई सम्मान दिन्छ अनि मात्र आफूले सम्मान पाइन्छ। आफू अरूलाई सम्मान गर्न नसक्ने अनि हजुर तिमी आऊ मन्त्री बन भने तिमीलाई दिनलाई त
होइन, यो किन यिनीहरूले यो अलि रडालको चाहिँ मचाइरहेछन् कि अब यो सरकारले काम गर्दैछ, सरकारलाई साथ दिनको निम्ति त जनताले पनि त साथ दिनु पर्ला। सरकारले मात्रै नियम कानुन बनाएर मात्रै हुँदैन, नियम कानुनमा बाँध दिन बन्नको निम्ति त जनताहरूमा पनि त त्यो मन हुन पर्ला नि त। फेरि भन्छन् के
हेर्नुहोस् कस्तो हुन्छ भने नि, यहाँ अब भर्खरका यङ जेनेरेसन आए, आफू सरका मान्छे प्रधानमन्त्री, गृहमन्त्री, अरू मन्त्रीहरू पड्काए, अनि आफूले खान नपाएपछि आक्रोश, जलन, ईर्ष्या, डाहा, अरू केही पनि होइन। भर्खरका यङ जेनेरेसनले यत्रो देश चलाए, आफू जहाँको तैँ सधैँ भुइँकै भुइँ, जति आन्दोलनमा लागि परे पनि आफू जे गरे पनि नेपाली जनताले विश्वास गरेन, किनभने भगौडाहरूलाई कसले विश्वास गर्छ र भोट दिन्छन् र। यो कारणले गर्दा आफू सधैँ तल परे। त्यो भाइ पनि त कहिले यता पार्टीमा जाने कहिले उता पार्टी, कता गएर म जित्न सक्छु भनेर लागि परी गरेका होइनन् र कसैले पत्याएनन्।
कसैले पत्याएनन्, राप्रपाले पत्याएर टिकट दिए।
लास्टमा गएर राप्रपाले एक सिट भए नि मेरो बढिहाल्छ कि भनेर टिकट दियो, तर नेपाली जनताले विश्वास गर्नु पर्यो। जनताले विश्वास जित्न नसक्ने मान्छेलाई काहीँ गएर पनि केही हुँदैन। अनि अब के गर्ने त, म चर्चामा त आउनै पर्यो भन्ने भएर अहिले सामाजिक सञ्जालमा सरकारको विरोध गर्यो भने चर्चामा आइन्छ भनेर यो चर्चामा आउनलाई घाँटी हेरेर हानिदिनुपर्छ बाबु। राप्रपामा उठेर आफूले जित्न नसकेपछि अनि प्रधानमन्त्रीको विरोध गर्न अलिकति सुहाउँछ, नैतिकताले दिन्छ। के नैतिकता छ, के आधारमा तिमीलाई चाहिँ भोट दिने त? हो तिम्रा यस्ता अपाच्य कुरा, प्रधानमन्त्री मान्दिनँ, प्रधानमन्त्रीलाई घिसार्छु, प्रधानमन्त्रीलाई यसो गर्छु उसो गर्छु भने तिमी जस्ता अराजकलाई कुन चाहिँले भोट हाल्छन् त? त्यही भएर तिमी हार्यौ।
होइन, उहाँले एउटा शब्द बोल्नुभयो कि मलाई त्यहाँनिर अचम्म लागेको चाहिँ के छ भने नि म्याम, त्यहाँ उहाँले भन्नुभएको छ कि अब म पनि एकछिन त छक्क परेँ, प्रधानमन्त्री बालेन शाह नै हुन्, त्यो सबै त्यो रासपाका हुन्, काङ्ग्रेसका पनि हुन्, एमालेका हुन्, माओवादीका हुन्, जति पनि राजावादी हुन्, राजतन्त्रका राजाका पनि प्रधानमन्त्री त बालेन हुन् नि।
हजुर सबै हो हजुर, हो बालेन हजुर।
अनि उहाँले के भन्नुभयो भने यिनीहरू अहिले सिंहदरबार जलाउँछु भनेका व्यक्ति, श्रीमतीलाई त्यत्रो आउँदाखेरि सिंहदरबार जलाउँछु भन्ने व्यक्ति, यति बेला यिनीहरू जेलमा हुनुपर्ने मान्छे, यिनीहरू जेलमा सड्न पर्ने मान्छे, यिनीहरू अहिले देशको प्रधानमन्त्री बन्दछ, लाज छैन भन्यो। के भन्नु खोजेको थियो?
लाज भने के हो? पहिलाबाट तिमी आफू आफू हेरेर आऊ पहिला। लाज भने के हो? लाज त तिमीहरूलाई हुनुपर्ने। तिमीहरू एउटा जेनजी युवा पुस्ता भएर युवाले देश चलाएकोलाई तिमीहरूलाई मन परेको छैन भने त लाज शरम भने त तिमीहरूमा नैतिकता र लाज शरम रहेछ भन्ने देखेँ मैले। प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेलाई सम्मान गर्न सिक। एउटा प्रधानमन्त्रीलाई सम्मान गर्न सिक्ने क्षमता छैन भनेपछि तिमीले देश चलाउँछौ भने तिमीलाई विश्वास गरेर तिमीलाई भोट हालिदिनु पर्ने। अलिकति तिमी चाहिँ लाज शरम मान। र तिमी प्रधानमन्त्रीले देश चलाएको तिमीले देखेका छौ? आगो लाउनु गएको तिमीले देखेका छौ? प्रमाण देऊ न त, हामी जेल हाल्छौँ ल देऊ।
आफ्नो श्रीमती, उहाँले भन्नुभयो आफ्नो श्रीमती जुन सुत्केरी हुँदाखेरि
त्यो त आक्रोशमा जब श्रीमतीलाई प्रसुति व्यथा लागेपछि श्रीमती चिच्चाइले कराई गरेपछि बल्ल बल्ल हुन लागेको बच्चा जसको पनि त्यही हो। आक्रोशमा जब एम्बुलेन्स आइपुगेन त्यसपछि आक्रोश निकालेका हुन्। आक्रोश म पनि निकालिदिन्छु नि। यहाँ कतिजनाले भनेनन् केपी शर्मा ओलीलाई कति गर्थे त आक्रोश निकालेर। हो यो आक्रोश हो, किनभने आफ्नो मान्छेलाई पर्दाको आक्रोश निकालेका हुन्।
होइन जेलभित्र पर्न पर्ने मान्छेहरू कि यिनीहरूले सत्ता चलाइरहेका छन्, अनि यिनीहरूले राम्रोसँग सत्ता चलाएनन्, यिनीहरूले यस्ता व्यक्ति जेलमा हुनुपर्ने मान्छेले सत्ता चलाए अरे कस्तो भन्नु खोजे?
जेल त अब कसले कसलाई के त उनका बाजे के अरे राप्रपाका कमल थापा, लिङदेनजी, ज्ञानेन्द्र शाहीलाई प्रधानमन्त्री बनाउनु पर्ने, किनभने आफू बन्न नपाएको आक्रोश हो। तिमीसँग त्यति हैसियत थियो भनेदेखि तिमी आज जितेर सांसद बन्थ्यौ होला, आएर अहिले सामाजिक सञ्जाललाई भोग्नु पर्दैन थियो बाबु। त्यसैले गर्दा नि देश र जनताको मन भावनासँग भिज्ने कोसिस गर, अर्काको विरोध गरेर राजनीति गर्यौ भने नि जसरी केपी शर्मा ओली भागेका थिए तिम्रो त्योभन्दा पनि निम्न स्तर हुन्छ, किनभने तिमीलाई कसैले चिनेकै छैन।
होइन जेनजी लिडर हो भनेर
जेनजी आन्दोलनमा रवि भनेर एउटा यस्तो चिनेका मात्रै हुन्, तिमीले आएर यस्ता ठुला कुरा गर्न सुहाएन, सुहाएन।
सुहाएन।
होइन, उहाँले त जेनजीको लिडर हो मिराज ढुङ्गाना, उनीहरू त जेनजीको हात छापै हिँड्ने मान्छे हो नि त।
होइन, लिडर त हेर्नुहोस्, लिडर त आफ्नो ठाउँ आफ्नो ठाउँ आफ्नो।
यिनीहरूले त सहजीकरण त गरे हो नि, यिनीहरूले सहजीकरण त गरे हो नि त जनतालाई भक्साउनको निम्ति होइन, जनता उक्साउनलाई, बच्चा बच्ची उक्साउनलाई, जेनजी उक्साउन त यिनीहरूको पनि ठुलो हात छ नि, होइन र भने?
मेरो बानेश्वरमा म पनि लिडर थिएँ, मेरो बानेश्वरमा। हेर्नुहोस्, उस्काएर अनि चुकुल्लाएर बस्नेलाई हामीले सक्षम मानिदिनु पर्ने।